नमस्ते एभ्रिवान, सेयर मान्डु च्यानलमा यहाँहरूलाई स्वागत छ। दोस्रो बजारमा एनआइसी एसिया लघुवित्तको कारोबार किन रोक्का भएको छ र यसको कारोबार कहिलेदेखि खुल्नेछ, यी सबै जानकारी म तपाईँहरूलाई यस भिडियोमा दिन जाँदैछु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। आगामी दिनहरूमा यस्तै सेयर बजार सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा नयाँ नयाँ भिडियो अपलोड भयो भने त्यसको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ। अब यस भिडियोको सुरुवात गरौँ। आज साउन 32 गते अर्थात् आइतबारको दिन एनआइसी एसिया लघुवित्तको सञ्चालक समितिको बैठकबाट एनआइसी एसिया लघुवित्त स्वदेशी लघुवित्तसित मर्जरमा जाने भएको छ, जसले गर्दा यी दुवै कम्पनीको दोस्रो बजारमा सेयरको कारोबार रोक्का गरिएको छ। अब यी दुवै कम्पनीको सेयर खरिद वा बिक्री गर्न मिल्दैन। कुनै पनि संस्था मर्जरमा गएपछि दोस्रो बजारमा त्यस संस्थाको सेयरको कारोबार रोक्का गरिन्छ। र यदि तपाईँले आफ्नो टिएमएसमा एनआइसी एसिया लघुवित्त सर्च गर्नुभयो भने त्यो बेला तपाईँले नो सेक्युरिटिज फाउन्ड यस्तो हेर्न सक्नुहुन्छ। र यदि तपाईँले स्वदेशी लघुवित्त पनि सर्च गर्नुभयो भने त्यो बेला पनि नो सेक्युरिटिज फाउन्ड देखाउँछ। एनआइसी एसिया लघुवित्तले एक महिना अगाडि जेनरल पब्लिकमा आइपिओ जारी गरेको थियो। अब मर्जर भनेको के हो? मर्जर भनेको कुनै पनि दुईवटा संस्था एउटा भएर आउने हो। योभन्दा पहिला एनआइसी एसिया लघुवित्त र स्वदेशी लघुवित्त यी दुवै कम्पनी छुट्टा छुट्टै लघुवित्त कम्पनी थियो, जसले गर्दा अब यी दुवै कम्पनीहरूले आफ्ना सम्पूर्ण कामकाजहरू एउटै नाममा गर्नेछ। र मर्जरको प्रावधान नै छ, कुनै पनि कम्पनी मर्जरमा गएपछि त्यस कम्पनीको दोस्रो बजारमा सेयरको कारोबार रोक्का गरिन्छ र दुवै कम्पनीको मर्जर सक्सेसफुल नभएसम्म ती कम्पनीहरूको कारोबार रोक्का राखिन्छ। अब म तपाईँहरूलाई यी दुवै कम्पनीको केही जानकारी दिन जाँदैछु। एनआइसी एसिया लघुवित्त 2074 सालमा स्थापना भएको हो र यस लघुवित्तले पौष 5 गतेदेखि आफ्नो कामकाज सुरु गरेको हो। एनआइसी एसिया लघुवित्तको हेड अफिस जाजरकोटको भेरी नगरपालिकामा छ र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एनआइसी एसिया लघुवित्तको अहिले 120वटा ब्रान्चहरू छ र यस कम्पनीले आफ्नो 120वटा ब्रान्चबाट आफ्नो कस्टमरहरूलाई सर्भिस दिइरहेको छ। एनआइसी एसिया लघुवित्तमा 100% लगानी एनआइसी एसिया ब्याङ्कको रहेको छ। एनआइसी एसिया लघुवित्तले स्वदेशी लघुवित्तसित मर्जरमा जाने निर्णय गरेको छ। स्वदेशी लघुवित्त 2071 सालमा स्थापना भएको हो र यो लघुवित्तको हेड अफिस इटहरीमा छ। स्वदेशी लघुवित्तले 2073 साल चैत 25 गते 3 लाख किता आइपिओ जेनरल पब्लिकमा जारी गरेको थियो। दोस्रो बजारमा यस कम्पनीको सेयरको मूल्य 800को हाराहारीमा छ। स्वदेशी लघुवित्तको 7वटै प्रदेशमा शाखाहरू छ र यस लघुवित्तको कुल 85वटा शाखाहरू छ। स्वदेशी लघुवित्तले आफ्ना सेयर धनीहरूलाई दुईचोटि डिभिडेन्ड बाँड्न सफल भएको छ र साथै एकचोटि राइट सेयर पनि दिएको छ। मर्जर पश्चात यी दुवै लघुवित्त झन बलियो हुनेछ। तर यदि एउटा कम्पनी अर्को कम्पनीसित मर्जरमा गएको छ भने त्यो बेला एउटा कम्पनीले आफ्नो अर्को कम्पनीको ब्रान्चहरूबाट आफ्ना कस्टमरहरूलाई सर्भिस दिन सक्छन्, जसले गर्दा नयाँ नयाँ शाखा स्थापना गर्नु परेन र त्यसको खर्च पनि जोगियो र अब संस्थाले धेरै कस्टमरहरूलाई सर्भिस दिन पाउँछन्, जसले गर्दा कम्पनीको नम्बर अफ कस्टमर बढ्यो र नम्बर अफ कस्टमर बढ्यो भने कम्पनीको हरेक फाइनेन्सियल इन्डिकेटरहरूमा त्यसले सुधार ल्याउनेछ। यी दुवै लघुवित्तको सक्सेसफुली मर्जर भयो भने अल टुगेदर 205वटा ब्रान्च हुनेछ र 205वटा ब्रान्च भनेको आफैमा एउटा ठुलो सङ्ख्या हो। 205वटै ब्रान्चबाट कम्पनीले आफ्नो कस्टमरहरूलाई सर्भिस दिन सक्छन्। कम्पनीले एउटा नयाँ ब्रान्च सेटअप गर्नको लागि धेरै खर्च गर्नुपर्छ, जस्तै ठाउँ भाडामा लिने र त्यस्तै त्यहाँ सेटअपहरू गर्नु पर्यो, फर्निचर चाहियो, इक्विपमेन्टहरू चाहियो, अन्य थुप्रै खर्चहरू गर्नुपर्छ। तर यदि कुनै पनि संस्थाको त्यहाँ अलरेडी ब्रान्च छ भने तब कम्पनीले यी सबैमा खर्च गर्नु पर्दैन, जसले गर्दा संस्था बलियो हुनेछ र जति धेरै ठाउँमा ब्रान्च भयो भने संस्थाले त्यति नै धेरै कस्टमरहरूलाई सर्भिस दिन पाउँछन्। र अब तपाईँ यहाँ यी दुवै कम्पनीको Q4 को रिपोर्ट हेर्न सक्नुहुन्छ र Q4 को रिपोर्ट हेऱ्यो भने यहाँ चाहिँ एनआइसी एसिया लघुवित्त बलियो छ स्वदेशी लघुवित्तभन्दा र एनआइसी एसिया लघुवित्तले आफ्नो नेट प्रफिट पनि बढाएको छ। तर यहाँ स्वदेशी लघुवित्तको नेट प्रफिट तपाईँले हेर्नुभयो भने जम्मा 2.52 करोड छ र कम्पनीले आफ्नो नेट प्रफिट पनि घटाएको छ। यहाँ सबै डेटाहरू एनआइसी एसिया लघुवित्तको धेरै छ, जसले गर्दा यहाँबाट हेर्न सकिन्छ एनआइसी एसिया लघुवित्त चाहिँ स्ट्रङ छ। बरोइङ पनि एनआइसी एसिया लघुवित्तको बढेको छ। डिपोजिट फ्रम कस्टमर यहाँ चाहिँ स्वदेशी लघुवित्तको धेरै छ 1.22 अर्ब र दुवै संस्थाले आफ्नो डिपोजिट फ्रम कस्टमर बढाएको छ। कस्टमरको जति धेरै पैसा कम्पनीसित भयो भने कम्पनीले त्यति धेरै नै लोन दिन पाउँछ र जसले गर्दा कम्पनीले आफ्नो कस्टमरहरूबाट इन्ट्रेस्ट पनि पाउनेछ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ स्वदेशी लघुवित्तको धेरै डिपोजिट छ र अर्को loans and advance यहाँ एनआइसी एसिया लघुवित्तको धेरै छ 6.95 अर्ब र अर्को स्वदेशी लघुवित्तको 3.80 अर्ब रहेको छ। अपरेटिङ प्रफिट भनेको डे टु डे कामबाट आर्जन गरेको नाफा हो, त्यो चाहिँ 30.49 करोड रहेको छ र अर्को चाहिँ 3.96 करोड रहेको छ। यहाँ तपाईँले हेर्नुभयो एनआइसी एसिया लघुवित्तको अपरेटिङ प्रफिट पनि बढेको छ, तर यो स्वदेशी लघुवित्तको अपरेटिङ प्रफिट घटेको छ। नेट इन्ट्रेस्ट इन्कम यहाँ एनआइसी एसिया लघुवित्तको धेरै छ।
र एनआइसी एसिया लघुवित्तले धेरै मार्जिनले आफ्नो नेट इन्ट्रेस्ट इन्कम बढाएको छ। एनपिएल एनआइसी एसिया लघुवित्तको थोरै रहेको छ, नन पर्फर्मिङ लोन, तर स्वदेशी लघुवित्तको धेरै रहेको छ। एनपिएल जति थोरै भयो भने त्यति नै राम्रो हुन्छ। अर्निङ पर सेयर एनआइसीको धेरै छ, 13.31। यसको अर्निङ पर सेयर जम्मा 9.13 रहेको छ। पिई रेसियो एनआइसी एसिया लघुवित्तको थोरै छ र स्वदेशी लघुवित्तको पिई रेसियो धेरै छ। पिई रेसियो थोरै भएको राम्रो हुन्छ। नेटवर्थ पर सेयर यहाँ चाहिँ स्वदेशी लघुवित्तको धेरै छ। स्वदेशी लघुवित्तको नेटवर्थ पर सेयर आरएस 140.17 रहेको छ। त्यस्तै एनआइसी एसिया लघुवित्तको नेटवर्थ पर सेयर 120.38 रहेको छ। एनआइसी एसिया लघुवित्तको धेरै पेड अप क्यापिटल रहेको छ, 1.48 अर्ब, तर स्वदेशी लघुवित्तको जम्मा 27.60 करोड रहेको छ। र लास्ट इयर स्वदेशी लघुवित्तले बोनस सेयर दिएर आफ्नो पेड अप क्यापिटल बढाएको छ। र अर्को तपाईँ यहाँ रिजर्भ हेर्न सक्नुहुन्छ। रिजर्भ पनि एनआइसी एसिया लघुवित्तको धेरै रहेको छ र एनआइसी एसिया लघुवित्तले आफ्नो रिजर्भ 188%ले बढाएको छ, तर स्वदेशी लघुवित्तले आफ्नो रिजर्भ 40 पोइन्टले घटाएको छ। रिजर्भमा जति धेरै पैसा भयो भने त्यति नै राम्रो हुन्छ र धेरै पैसा भयो भने कम्पनी चाहिँ बलियो हुन्छ। र यहाँबाट तपाईँले हेर्नुभयो, एनआइसी एसिया लघुवित्तले आफ्नो Q4मा सबै फाइनेन्सियल इन्डिकेटरहरूमा प्रगति गरेको छ भने स्वदेशी लघुवित्तको केही फाइनेन्सियल इन्डिकेटर पनि घटेको छ। अब मर्जरमा गइसकेपछि कम्पनीको सेयर भ्यालु र त्यसको सेयर सङ्ख्यामा के कस्तो असर पर्छ? यहाँ तपाईँले हेर्नुभयो, एनआइसी एसिया लघुवित्तको फन्डामेन्टलहरू धेरै नै स्ट्रङ छ, जुन कि स्वदेशी लघुवित्तको फन्डामेन्टलहरू त्यति स्ट्रङ छैन, जसले गर्दा मलाई लाग्छ स्वदेशी लघुवित्तको स्वाप रेसियो 1:1 हुँदैन। कुनै पनि कम्पनी मर्जरमा गइसकेपछि त्यसको स्वाप रेसियो डिटरमाइन हुन्छ। स्वाप रेसियो अर्थात् कति रेसियोमा कम्पनीको सेयरहरू कन्भर्ट हुँदैछ र यदि कम्पनी विक छ भने त्यसको स्वाप रेसियो 1:1 भन्दा लेस हुन्छ। सपोज यदि स्वदेशी लघुवित्तको स्वाप रेसियो 1:0.8 रहेको छ भने यहाँबाट के बुझ्न सकिन्छ? यदि कुनै पनि लगानीकर्तासित स्वदेशी लघुवित्तको 100 किता छ भने त्यसले एनआइसी एसिया लघुवित्तको 80 किता पाउनेछन्। स्वाप रेसियोले नम्बर अफ सेयर डिटरमाइन गर्ने गर्छ, तपाईँले मर्जर पछि कति सेयर पाउनुहुन्छ। यदि कम्पनी उस्ता उस्तै छ भने त्यसको स्वाप रेसियो जहिले पनि 1:1 हुन्छ। यदि कम्पनी विक छ भने त्यसको स्वाप रेसियो 1:1 भन्दा लेस हुन्छ। अब 1:0.5 पनि हुनसक्छ, 1:0.8 पनि हुनसक्छ। त्यो चाहिँ कम्पनीले आफ्नो एजिएममा डिटरमाइन गर्ने गर्छ। अहिले यी दुवै कम्पनीहरूको स्वाप रेसियो कति छ, त्यो चाहिँ फिक्स भएको छैन। यो चाहिँ एजिएममै फिक्स हुन्छ। र अब यी दुवै कम्पनीहरूको कारोबार कहिलेबाट खोल्नेछ? यस सन्दर्भमा कुनै पनि एक्ज्याक्ट डेट भन्न सकिँदैन, किनभने धेरैजसो कम्पनीहरू मर्जरमा गइसकेपछि 1-2 वर्ष पनि लागेको छ त्यस कम्पनीको कारोबार खुल्ला हुनको लागि। त्यसैले पहिला दुवै कम्पनीले आफ्नो एजिएमबाट यो मर्जरको प्रस्ताव चाहिँ पारित गर्नु पर्यो र यो मर्जरको प्रस्ताव पारित भइसकेपछि दुवै कम्पनीले एकीकृत कारोबार सुरु गर्नु पर्यो र एकीकृत कारोबार सुरु भएको 1-2 महिनाभित्र ती कम्पनीहरूको दोस्रो बजारमा कारोबार खुल्ला हुन्छ। र सेबनले एउटा लगानीकर्ताहरूको हितमा एउटा नयाँ नियम ल्याउँदैछ। त्यस नियमले लगानीकर्ताहरूलाई धेरै नै राहत प्रदान गर्नेछ। योभन्दा पहिला कम्पनीले आफ्नो एजिएमबाट मर्जरको प्रस्ताव पारित गरिसकेपछि तैपनि कम्पनीको सेयरको कारोबार खुल्ला हुँदैन। तर अब सेबनले यो नियमलाई चेन्ज गर्न लागेको छ र कम्पनीले आफ्नो एजिएमबाट मर्जरको प्रस्ताव पारित गरिसकेपछि दोस्रो दिनदेखि नै ती कम्पनीहरूको सेयरको कारोबार खुला हुने र एकीकृत कारोबार नभएसम्म दुवै कम्पनीले छुट्टा छुट्टै आफ्नो नाममा सेयरको कारोबार गर्ने र एकीकृत कारोबार भइसकेपछि कम्पनीले एउटै नामबाट सेयरको कारोबार गर्ने। यो नीति नियम अहिले लागू भएको छैन। सेबनले यो नीतिको लागि मस्यौदा मात्र जारी गरेको छ र यो मस्यौदा पास भइसकेपछि यो नीति लागू हुन्छ अनि त्यसपछि मात्र छोटो अवधिमा लगानीकर्ताहरूले मर्जरपछि आफ्नो सेयरको कारोबार गर्न पाउँछन्। अब एनआइसी एसिया लघुवित्त र स्वदेशी लघुवित्तको एजिएम कहिले हुन्छ? कम्पनी पब्लिकमा गइसकेपछि त्यसको ऐन अनुसार कम्पनीले आफ्नो एजिएम पौष मसान्तभित्र सकाउनुपर्छ, जसले गर्दा हामी आशा गर्न सक्छौँ यी दुवै कम्पनीले आफ्नो एजिएम छिटो नै गर्नेछ। एजिएम जति छिटो गर्यो भने मर्जरको काम त्यति नै अगाडि बढ्नेछ। र जुन स्पिडले एनआइसी एसिया लघुवित्तले आफ्नो काम गरेको छ, त्यो स्पिडबाट हामी आशा गर्न सक्छौँ यस कम्पनीले छिटो नै मर्जर सकाएर दोस्रो बजारमा आफ्नो सेयरहरूको कारोबार खुला गर्नेछ, किनभने एनआइसी एसिया लघुवित्तको सेयर दोस्रो बजारमा 7 दिनभित्र लिस्ट भएको हो। अहिलेसम्म यति चाँडो कुनै पनि कम्पनीको सेयर दोस्रो बजारमा लिस्ट भएको थिएन र साथै यसले मर्जरको प्रस्ताव अचानक ल्याएको हो, जसले गर्दा हामी यहाँबाट आश गर्न सक्छौँ एनआइसी एसिया लघुवित्त जुन स्पिडमा काम गरिरहेको छ, त्यही स्पिडमा कम्पनीले काम गर्यो भने छिटो नै यसको कारोबार दोस्रो बजारमा खुला हुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईँले भिडियो कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला र साथै आगामी दिनहरूमा सेयर बजारको जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा नयाँ नयाँ भिडियो अपलोड भयो भने त्यसको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ।